बालेन को कुरा हैन, बालेन को विरोध किन गरेको भन्छ है। उसको विरोध गर्ने नगर्ने भन्ने कुरा होइन, साँचो र सत्य कुरा के हो त्यसको पक्षमा म सधैँभरि आफूलाई उभ्याएको मान्छे हो होइन। अहिलेदेखि होइन, तपाईँको 10-15 वर्ष भयो एक्लै पनि सङ्घर्ष गरेर हिँडेको मान्छे हो म। अनेक परीको तपाईँको चाहिँ नि होइन दुःख र कष्ट यातना सहँदै हिँडेको मान्छे हो है। त्यो मान्छेले होइन सिंहदरबार जलाउने स्टेटसहरू लेख्ने, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ नि युथमा होइन साइकोलोजिकल्ली त्यो कुरालाई चाहिँ तपाईँको उसले इन्जेक्ट गरायो। लास्टमा गएर यो जेनजीको आन्दोलन उठाउने, जेनजीलाई ल है यता त्यता भन्ने उही, अनि सडकमा ल आउनु पर्यो तपाईँले नेतृत्व लिन भन्दाखेरि नआउने होइन। उसले सडक तपाईँको नेतृत्व लिन नसकिसकेपछि जेनजीले चाहिँ तपाईँको हर्क साम्पाङलाई गर्नुपर्छ भनेर म यहाँदेखि तपाईँको होइन धरानदेखि 500 किलोमिटर पर गाडीमा, सडकमा कोही थिएन होइन, गाडीमा चाहिँ 500 किलोमिटर पर गएर मैले चाहिँ गर्नु खोज्दाखेरि फोन गर्दाखेरि नउठाउने, के हो त यो विषम परिस्थिति के छ कसो छ के गर्ने भनेर म सल्लाह गर्नु खोजेको थिएँ, फोन उठाएन। लास्टमा गएर तपाईँको को को के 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 भन्ने कुराहरू आयो है। मान्छेलाई उठाउने त्यत्रो तपाईँको नानीहरूलाई चाहिँ नि होइन स्कुलको पोसाकमा आएको छ, ती पोसाकमा हानेको टाउकोमा गोली हानिदिएको छ है, त्यस्तो खालको स्थिति, विभत्स स्थिति। त्यो विभत्स स्थितिमा उहाँ निस्किनु पर्थ्यो पर्दैन थियो? म त निस्केँ त आफ्नो ठाउँमा होइन। मैले धेरैलाई सम्झाएँ, थमथमाएँ, नत्र भने यहाँ धरानको पनि तपाईँको चाहिँ नि सरकारी होइन कार्यालय सबै तोडफोड हुन्थ्यो। धरान मात्रै त्यस्तो पालिका हो जहाँ सरकारी कार्यालय कुनै पनि प्रहरी चौकीदेखि लिएर हरेक कुरा सुरक्षित छ। मैले सम्झाएँ नि त युथलाई होइन, त्यसो गर्न सक्नुहुन्थ्यो नि त उहाँले। त्यत्रो त्यत्रो तपाईँको चाहिँ संरचना जलेर गयो है, सिंहदरबार जलेर गयो, काठमाडौँमै छैन त्यो होइन, तपाईँको चाहिँ नि सर्वोच्च अदालत के के जलेन, सबै थोक जलेर गयो। त्यतिखेर निस्किनु भएन, सरकार बनाउने बेलामा निस्किनु भएन, सल्लाह गर्नु भएन होइन। तपाईँको चाहिँ नि सबै कुरा प्रिडिफाइन रहेछ है। घाइतेलाई हेर्नु जानु भएन उहाँ होइन। त्यत्रो तपाईँको चाहिँ शहीद भएर गएका ती नानीहरूको अन्त्येष्टिमासम्म पनि एउटा अनुहार देखाउनु भएन। के साह्रो डर आएको होइन, उसको आफ्नै चाहिँ मन्त्री छ त अहिले। यति साह्रो डराई डराई राजनीति हुन्छ होइन। सबै कुरा चाहिँ नि उसैको गेम हो भन्ने सुनियो, बुझियो। यसले गर्दाखेरि यसरी चाहिँ लुकेर गेम खेलिराख्ने मान्छे लिडर हुन सक्दैन। You may be a gamer, होइन, good gamer, but not a good leader. Leader भनेको जहिले पनि फिल्डमा होइन, अन the field उसले हरेक कुरा नियन्त्रण गर्छ, नेतृत्व गर्छ अन the field है, not in the room है। इन the room that's होइन, त्यसलाई त ऊ भन्छ। हेर्नुहोस्, अब भन्दिनँ त्यो शब्द पनि यहाँ अलिक सुहाउँदैन होला है। त्यो खालको चाहिँ हतियार तरिकाले हुँदैन। त्यसले गर्दाखेरि म रिसाएकै हो होइन, रिसाएकै हो। अब त्यस्ता मान्छेहरूको पछाडि नेपाली समाज लाग्नु हुँदैन, नेपाली युवा लाग्नु हुँदैन भन्न चाहन्छु।